स्थानीय निकाय संयुक्त ट्रेड युनियन आन्दोलन परिचालन समन्वय समितिले देशैभरि सुरु गरेको आन्दोलनप्रति समर्थन जनाउँदै धनुषाका स्थानीय निकायका कर्मचारीहरु चरणबद्ध विरोधमा उत्रेका छन्। जिविस धनुषा, गणेशमाण चारनाथ नगरपालिका, मिथिला नगरपालिका, क्षिरेश्वरनाथ नगरपालिका, सबैला नगरपालिका, धनुषाधाम नगरपालिका र जनकपुर उपमहानगरपालिकाका कर्मचारीहरूले हातमा कालो पट्टी बाँधी आन्दोलनमा होमिएका छन्। कर्मचारीहरूको निरन्तरको आन्दोलनका कारण कार्यालयको कामकाज प्रभावित बनेको छ। कर्मचारीहरूलाई समायोजन गर्दा कर्मचारीहरूको इच्छा अनुरूप घरपाएक स्थानीय तहहरूमा समायोजन गर्ने कुरालाई प्राथमिकता दिनुपर्ने, स्थानीय तहको संरचनामा कर्मचारी व्यवस्थापन र कर्मचारी समायोजन गर्दा स्थानीय निकायहरू महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका तथा गाउँ विकास समितिको कार्यालयमा कार्यरत कर्मचारीहरूलाई प्राथमिकतामा राखी व्यवस्थापन र समायोजन गरी नपुग जनशक्ति मात्र निजामती सेवाबाट पठाइने व्यवस्था गरिनुपर्ने, दक्ष एवं क्षमतावान कर्मचारीहरूलाई प्रदेश तथा सङ्घीय सरकारका माथिल्ला पदहरूमा हुने प्रतियोगितामा सहभागी हुने अवसर खुल्ला गरिनुपर्ने लगायतका माग राखी कर्मचारीहरू चरणबद्ध आन्दोलनमा लागेपछि सेवाग्राही मर्कामा परेका हुन्।
जिल्ला विकासका अहिले आज 28 गतेमा यो देख्छु कि आन्दोलनमा छन् सबै कर्मचारीहरू बसेको, अनि काज भइरहेको छैन, तालटा लागेका छन् अफिसभित्र, अनि फर्केर जानुपर्ने अवस्था भइरहेछ। अब यति आउनु जानुको खर्च त्यति बेहोर्नु व्यर्थ भइरहेछ। अब खान लाउन खान पर्यो, बस भाडा तिर्नु पर्यो, यो कुराहरू त व्यर्थै गयो नि।
लामो समयदेखि जनप्रतिनिधिविहीन स्थानीय निकायमा अविलम्ब स्थानीय तहको निर्वाचन गर्नुपर्ने, वर्षौंदेखि अस्थायी तथा करारमा रही आफ्नो जीवनको ऊर्जाशील समय जनताको सेवामा व्यतीत गरेका हजारौं कर्मचारीहरूलाई स्थायी गरेर सेवालाई निरन्तरता दिनुपर्ने जीविस स्थानीय निकाय कर्मचारी सङ्घ धनुषाका अध्यक्ष साधु शरण यादवले बताउनुभयो।
देशभरिकै यो स्थानीय निकाय ट्रेड युनियनको यो देशभरि ट्रेड युनियनको आन्दोलन अहिले चलिरहेछ। त्यसमा कर्मचारीहरूको बढुवा भएर समायोजन गरेको छैन। त्यो विषयमा पनि पटक पटक बीसौँ वर्षदेखि यस्तो आवाज आइरहेछ, तर गर्न गरेको छैन। अस्थायी जलादार करादार जलादारीमा छ, करारमा केही कर्मचारी छ, त्यो कर्मचारीलाई थाहै गरिदिनु पर्यो। यस्ता मागहरू विभिन्न किसिमको हाम्रो माग अहिले पनि आन्दोलन जारी नै छ।
माग पुरा नभए फागुन 1 देखि सम्पूर्ण स्थानीय निकायका सेवाहरू बन्द गर्ने लगायतका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरी स्थानीय निकायका कर्मचारीहरू आन्दोलनमा होमिएका स्थानीय निकाय संयुक्त ट्रेड युनियन आन्दोलन परिचालन समन्वयन समितिले जनाएको छ।